नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रिय राजमार्गको चित्रे फाटकमा देखा पर्यो विवादित पोस्टर, जसमा उल्लेख गरिएको छ welcome to Bhutan. पिउने पानीको समाधानको निम्ति गरिएको काम नगरपालिकाले निगरानी गरी दोषीलाई कानुनी कारवाही गर्नुपर्ने तारा सुन्दासले गरे माग। अनि सिन्देबुङ ग्राम पञ्चायतलाई आजबाट बालश्रम मुक्त क्षेत्र गरियो घोषणा।
राष्ट्रिय राजमार्ग 10 ए बाट कालेबुङ भित्रने मूलद्वार चित्रे फाटकमा आज एउटा पोस्टर देखा परेको छ भने पोस्टरमा welcome to Bhutan SS Ahluwalia भनी उल्लेख गरिएको छ।
कालेबुङ प्रवेश गर्ने मूलद्वार राष्ट्रिय राजमार्ग 10 ए को चित्रे फाटकमा आज एक नौलो पोस्टर देखा परेको छ। उक्त पोस्टरमा welcome to Bhutan SS Ahluwalia, honourable member of parliament at Kalimpong, is not a part of India according to speech given by Mr. Bimal Gurung, Honorable Chief Gorkhaland Territorial Administration on 20th January 2016 at Mela Ground, Kalimpong लेखिएको छ। एकातिर हाल चुनावी माहौलले गर्मिएको कालेबुङको राजनैतिक माहौलमा यस विषय पनि जुड्न गएको छ। ज्ञात रहोस्, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले कालेबुङको एक जनसभामा कालेबुङको भूभागलाई लिएर विवादीय बयान दिएका थिए, जसलाई लिएर मोर्चाको विरोधी दल जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बयानको खण्डन गर्दै राष्ट्र मन्त्रीमण्डललाई पत्राचार समेत गरेका थिए। डाक्टर छेत्रीले गुरुङको यस बयानलाई राष्ट्र विरोधी वक्तव्यको संज्ञा पनि दिएका थिए भने उक्त बयानलाई यस पोस्टरमा पनि उल्लेख गरिएको छ। तर पोस्टरमा भने कुनै संगठनको नाम उल्लेख रहेको छैन। हाल भारतको विभिन्न क्षेत्रमा राष्ट्रविरोधी घटनाहरू मिडिया अघि आइरहेको छ भने उक्त पोस्टरले पनि दार्जीलिङ कालेबुङको राजनैतिक परिवेशमा प्रश्न चिन्ह खडा गरेको छ। पोस्टर कसले गरेको हो, यहाँको राजनैतिक दल वा व्यक्ति विशेष, केही स्पष्ट नभए पनि यसलाई लिएर यहाँको राजनैतिक दल अनि सामाजिक सरोकारवालाहरू गम्भीर बन्न पर्ने देखिएको छ।
कालेबुङ शहरमा पानीको समस्या समाधान गर्न सुरु गरिएका अधिकांश कार्यहरू थाँतीमा रहेको कारण शहरमा पिउने पानीको समस्या झट्टै समाधान गरिनुपर्ने मागमा आज माकपाले नगरपालिका कार्यकारी अधिकारी के के लोहारलाई ज्ञापन चढाएको छ।
कालेबुङ शहरमा बढ्दो पानीको समस्या लिएर आज माकपा कालेबुङ आञ्चलिक समितिले नगरपालिका कार्यकारी अधिकारी के के लोहारलाई भेट गरी ज्ञापन चढाएको छ। विशेष गरी कालेबुङ नगरपालिकाले जनताको समस्यालाई ध्यानमा राखी कालेबुङ नगरपालिका क्षेत्रको विभिन्न वार्डहरूमा 8वटा वर्क अर्डर निकालेको थियो। उक्त वर्क अर्डर अनुरूप कालेबुङको विभिन्न ठाउँहरूमा ट्याङ्की निर्माण गरी सठिक तरिकाले पानी वितरण गर्ने रहेको थियो। तर आजसम्म उक्त वर्क अर्डर अनुरूप कुनै पनि ठाउँको ट्याङ्की निर्माण नभएको कारण यसरी ज्ञापन चढाउन परेको माकपा आञ्चलिक समिति अध्यक्ष तारा सुन्दासले बताएका छन्। उनी अनुसार ट्याङ्की निर्माणमा यदि ठेकादारहरूले भ्रष्टाचार गरेको भए उनीहरू विरुद्ध प्राथमिकी दर्ता गर्न पनि पछि नहट्ने सुन्दासले बताएका छन्।
हामीले सम्पूर्ण कागजपत्र लिएर आज हामी यहाँ अधिकारीहरूसँग भेट्यौं र कार्यकारी अधिकारीले भन्नुभयो यो कुरा उहाँलाई अहिले केही थाहा छैन र इन्जिनियरिङ डिपार्टमेन्टको अधिकारीलाई बोलाउँदाखेरि उहाँहरू बिरामी भएर आउनु भएको रहन्छ र बिमारीले गर्दाखेरि भएन भन्दाखेरि हामीले के भन्नु, ठिकै छ तपाईँलाई दिएको छु, हामीलाई जानकारी दिनुहोस्। र किन भनेदेखिलाई चाहिँ तपाईँले याद गर्नुहोस्, अहिले हाम्रो हालत यस्तो छ, हाम्रो हालत, हाम्रो नानीहरूको हालत यस्तो छ, कसको पाइपबाट पानी चुन्छ त्यो पानी थापेर खानुपर्छ, मुख धुनुपर्छ, त्यस्तो हालत छ। काम भएको छैन र पनि अधिकारीलाई बतायौँ कतिवटा काम गर्नुपर्ने, के के हुनुपर्ने त्यो आजसम्म भएको छैन। र हामी चाहन्छौँ जनताको पैसा हो नि त, यो कुनै विशेष पार्टीले दिएको पैसा होइन, जनताको दिएको पैसा हो। यो जनताको पैसाको ठिक काम लागू हुनुपर्छ।
कालेबुङ नगर उपाध्यक्ष जाइन लेप्चाले हिज मिडिया कर्मीहरूसँग शहरमा पानी वितरण गर्ने काम नगरपालिकाको नभएर पीएचई विभागको रहेको भनी दिएको बयानको आज जनआन्दोलन पार्टीले खण्डन गरेको छ।
कालेबुङ शहरमा बढ्दो पिउने पानीको समस्याको समाधानको मागमा हिज शहरको विभिन्न वार्डका मानिसहरूले नगरपालिकामा धरना दिएका थिए। पानीको समस्याले पिरोलिएका जनताहरूले यसरी धरना दिएपछि नगरपालिका उपाध्यक्ष जाइन लेप्चाले मिडिया कर्मीहरूसँग बात गर्दै सहरमा पिउने पानीको वितरण गर्ने काम नगरपालिकाको जिम्मेवार नरहेको बताउँदै उक्त काम केवल पीएचई विभागको मात्र रहेको बयान दिएका थिए। उनको बयानको यता जनआन्दोलन पार्टीले खण्डन गरेको छ। जाप टाउन कमिटिका सदस्य प्रवीण छेत्रीले नगरपालिका अध्यक्ष जाइन लेप्चाको बयानप्रति खेद प्रकट गर्दै जनताको प्रतिनिधि भएर यस्तो बयान दिनु दुःखलाग्दो रहेको बताउँदै जनताले चुनेको प्रतिनिधिले जनताको समस्याको समाधान गर्न साटो उल्टा समस्या टार्ने काम गरिरहेको आरोप लागेका छन्।
अधिकारीको रूपमा, एउटा जनप्रतिनिधिको रूपमा जुन हिसाबले आफ्नो ओहदामा बसेर त्यस प्रकारको प्रतिक्रिया दिनु चाहिँ अति नै लज्जास्पद, नसुहाउने खालको भयो र हामीलाई पचेन र आज हामी यसको उत्तर दिन बाध्य भयौँ। हो, हामीलाई थाहा छ पानी पीएचईले दिन्छ, वाटर वर्क्सले दिन्छ, तर म्युनिसिपालिटी अफिसमा हाम्रा वार्डबाट चुनिएर गएका प्रतिनिधिहरूको काम चाहिँ के हो त? उहाँहरूले हाम्रो आवाज सुन्न सक्नुहुन्न? उहाँहरूले गएर हाम्रो आवाजलाई बुलन्द गरेर अझै असल रूपले सम्बन्धित विभागमा गएर यसको समस्याको समाधान निकाल्न पर्ने हो। उहाँहरू त खुसी हुनुपर्ने हो कि हामीले जाप पार्टीले जुन चाहिँ एउटा उहाँहरूलाई सङ्केत दियौँ, आगामी दिनमा यो समस्या उत्पन्न हुन्छ, भोलिको दिनमा जनता पानीको निम्ति तपाईँहरूको घर आँगनमा आउन सक्छ भन्ने एउटा हामीले सूचना दिन गएका हौँ। तर उहाँहरूले त हामीलाई त्यसको उल्टा उत्तर लाएछन्, हामीलाई उल्टा सम्झेछन् र हामीलाई त्यस प्रकारको जवाब उहाँबाट आयो र हामीलाई अति नै दुःख लागेको छ। र एउटा उच्च पदमा बस्ने जसले धेरै जनताले उहाँमाथि आशा राखेको छ र उहाँले त्यो जनतालाई त्यो उत्तर दिएकोमा हामी अति नै दुःखी छौँ। र आगामी दिनमा हुनसक्छ पानीको यो विकराल समस्यामा जनता प्रत्येक वार्ड कमिसनरको, वार्ड काउन्सिलको घर घरमा आउन सक्छ, किनभने स्थिति भयावह हुँदै जाँदैछ।
यसरी नै आगामी दिनमा जनआन्दोलन पार्टीले पानीको समस्याको समाधानको निम्ति पुनः धरना दिइने बताउँदै उक्त धरनामा कालेबुङका सम्पूर्ण जनताहरू अघि आइदिने आह्वान गरेका छन्।
अनुरोध गर्छु र हामी साँच्चै नै 21औं शताब्दीको सचेत जनता हौँ भने यस समस्याको समाधानको निम्ति आफै नै सडकमा उत्रिनुपर्छ, नत्र यहाँ हाम्रा प्रतिनिधिहरू, हाम्रा नेताहरू, हाम्रा ठुला भनाउँदाहरूले यो हाम्रो समस्यालाई कहिले पनि समाधान गर्ने छैनन् र जनता नै सडकमा आउन अत्यन्तै जरुरी छ। यो समयको माग हो।
यसरी नै यता जाप नारी प्रकोष्ठ प्रतिनिधि प्रतिभा कुमाईले पनि नगरपालिकाले आफ्नो जिम्मेवार निर्वाह नगरेको बताएकी छन्।
होइन, आजको दिनमा, हिजोको दिनमा हाम्रो जाप पार्टीले मात्रै हामीले पानीको आवश्यकता छ भनेर उहाँ समक्ष गएको होइन नि। त्योभन्दा अगाडि पनि साधुधारा समाजले, नागरिक मञ्चले, गोर्खा दुःख निवारक सम्मेलनले पनि त धरनाहरू धरिसकेको कुराहरू सबैले जानकारी पाएकै छन्। तर हामीलाई मात्रै आयो यस्तो प्रकारले धरना धर्यो भनेर हामीलाई एउटा एक प्रकारको लाञ्छना जस्तो लाउनु भयो र त्यो लाञ्छना हामीले सहन सक्यौँ, किनभनेदेखि हिजो चाहिँ हामी जनता भएर गएका थियौँ। अनि 23वटा जुन चाहिँ वार्डका पार्षद पार्षदिकाहरू हुन्छन्, उहाँहरू पनि त जनता हुन्, उहाँहरूको घरमा पनि त पानीको आवश्यकता छ होला र त्यो आफैहरूले बुझेर उहाँहरूले त हाम्रो समस्यालाई समाधान गर्नुपर्ने थियो। तर उहाँहरूले त उल्टा हामीलाई एउटा अभियोग जस्तो लगाउनु भयो, ताकि हामीले चाहिँ जनतालाई बटुलेर ल्यायौँ भन्ने। जनता आफै आएको हो र अहिले यहाँ सरले भन्नुभएको जस्तै आउँदो दिनमा जनता समस्त उर्लिएर आएर म्युनिसिपालिटीलाई घेराउ गऱ्यो भनेदेखि उहाँहरूले के जवाब दिनु सक्नुहुन्छ? त्यो त हामी त्यसको जवाब चाहन्छौँ।
कालेबुङ नगरपालिका अन्तर्गत विभिन्न सडकहरूको मर्मती कार्य भइरहेको छ भने आजबाट डम्बर चोकदेखि लमिनी गाउँसम्म जाने सडकको मर्मती कार्य पनि आरम्भ भएको छ।
कालेबुङ नगरपालिका क्षेत्र अन्तर्गत रहेको विभिन्न सडकहरूको धमाधम मर्मती कार्य भइरहेको छ भने यस योजना अन्तर्गत आजबाट यहाँको गम्पुस होटलदेखि भालुखोप लमिनी गाउँसम्मको सडकको मर्मती कार्य शुरू भएको छ। विशेष आज क्षेत्रका वार्ड काउन्सिलर जाइन लेप्चा, क्षेत्रीय सभासद निमा तामाङको उपस्थितिमा भूमि पूजन गरी उक्त कार्य शुभारम्भ गरिएको हो। सडकको निर्माण कार्यबारे नगरपालिका उपाध्यक्ष जाइन लेप्चाले थप जानकारी गराएका छन्।
यो हाम्रो यो चाहिँ बाटोको यहाँनिर आज दिन हामी सुरु गर्न लागिरहेको छौँ। विशेष यो बाटो माथि गम्पुसदेखि लिएर यो भालुखोप्रीसम्मको जुन चाहिँ बाटो छ, एउटा वान फेज छ, यो हामी आज दिन सुरु गर्न लागिरहेको छौँ। र यहाँनिर सबै अब यहाँको कार्यक्रम सकियोरी यो बाटो असल रूपले बनाएको बाटोले चाहिँ यो बाटोद्वारा चाहिँ यहाँ वरिपरि बस्ने, गाउँमा बस्ने, साथसाथै हाम्रो डम्पिङ तल छ, त्यो डम्पिङलाई पनि यसले साह्रै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र जति पनि यसले हाम्रो कालिम्पोङ वरिपरि धेरै धेरै बाटोहरू हामीले बनाउन लागेको छौँ, यो गभर्मेन्टबाट नै आएको, यो अलरेडी हामीले भेटेड गरेर यसको जति पनि 25% आएको छ र यो बाटो बनिजाँदाखेरि युजी पठाए बादमा अरू पैसाहरू आउनेछ र त्यसले गर्दा चाहिँ यहाँनिर कुनै प्रकारको काम गर्दाखेरि कुनै असुविधा हुने छैन। र कालिम्पोङमा जति पनि नगरपालिकाभित्र भएको जति पनि बाटोहरू छ, हामी चाँडोभन्दा चाँडो बनाउने कोसिस गर्छौँ। यो बाहेक पनि हामीले झन्डै 67वटा साना साना बाटोहरू जो चाहिँ वर्कडनमा हामी गर्ने निदो गरेको छौँ, त्यो पनि हामी चाँडै टेन्डर गरेर हामी यसलाई टेन्डर गरेर हामी सुरु गर्नेछौँ।
ग्राम पञ्चायत क्षेत्रहरूमा पेदुङ पुदुङ पछि तेस्रो स्थानमा सिन्देबुङ ग्राम पञ्चायत भेगलाई बाल सुरक्षा अभियानले आज बाल श्रम मुक्त ग्राम पञ्चायतको रूपमा घोषणा गरेको छ। ग्राम पञ्चायत क्षेत्रहरूमा पुदुङ अनि पेदुङ पछि तेस्रो स्थानमा सिन्देबुङ ग्राम पञ्चायतलाई आज बाल सुरक्षा अभियानले बाल श्रम मुक्त ग्राम पञ्चायतको रूपमा घोषणा गरेको छ। आज सिन्देबुङ ग्राम पञ्चायत भवन परिसरमा अभियानले एक कार्यक्रम गरी उक्त घोषणा गरेको हो। क्षेत्रीय सभासद कर्नल रमेश आले अनि district child protection officer Rinal घोषको बाहुलीबाट रिबन काटेर क्षेत्रलाई बाल श्रम मुक्त घोषित गरिएको थियो। कार्यक्रममा चाइल्ड वेलफेयर कमिटिका प्रतिनिधि डाक्टर देवाशिष चन्दनको पनि उपस्थिति रहेको थियो भने अभियानका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। साथै क्षेत्रका विभिन्न स्कूलहरू Sunrise Academy, Living Stone, SSK Jormane, Chandramaya आदिका शिक्षकहरू लगायत विद्यार्थीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई उपस्थित सबै अतिथिहरूले सम्बोधन गरेका थिए भने मूल रूपले क्षेत्रीय सभासद कर्नल रमेश आलेले आगामी दिनमा यस्ता कार्यक्रमको निम्ति अभियानलाई आफूले भरसक सहयोग पुर्याउने आफ्नो सम्बोधन राखेका थिए। बाल सुरक्षा, बाल हक, हित र अधिकारको निम्ति अघिबाटै काम गर्दै आइरहेको बाल सुरक्षा अभियानले सिन्देबुङ क्षेत्रमा बालक बालिकाहरूमा कुनै पनि समस्या भए जानकारी साथै सहयोगको निम्ति सहायता केन्द्र पनि दिएको छ, जुन केन्द्र सप्ताहमा 3 दिन उपलब्ध रहनेछ। यस्ता कार्यको उद्देश्य सहरमा मात्र नभएर गाउँ बस्तीहरूलाई पनि बाल श्रम मुक्त गर्नु रहेको सिस्टर क्यारेट लेप्चाले बताएकी छन्। कृषक कल्याण संगठन कालेबुङको आयोजनामा आज स्वनिर्भर समूह अनि उत्पादक समूहका महिलाहरूलाई लिएर नेतृत्व विकास साथै कोष व्यवस्थापनमाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ।
कालेबुङ कृषक कल्याण संगठनले आज स्वनिर्भर समूह अनि उत्पादक समूहका महिला सदस्यहरूलाई लिएर एक कार्यशाला सम्पन्न गरेको छ। संगठनको निजी कार्यालयमा सम्पन्न कार्यशालामा क्षमता विकास अनि कोष व्यवस्थापनलाई लिएर तालिम प्रदान गरिएको थियो। बाल सुरक्षा अभियानकी निर्देशिका सिस्टर सुवेशना थापाले महिलाहरूलाई नेतृत्व विकासमाथि तालिम दिएकी थिइन् भने चार्टर एकाउन्टेन्ट सुमित जिन्दलले कोष व्यवस्थापनमाथि प्रशिक्षण दिएका थिए। पावर पोइन्ट प्रेजेन्टेसनद्वारा गरिएको कार्यशालामा मिरिक, तकदा, अलगढा, कालेबुङ क्षेत्रका महिलाहरूले भाग लिएको कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।